साथीहरू, के तपाईँ पनि बीएड थर्ड इयरमा मेजर नेपाली पढ्नुहुन्छ? यदि हो भने मेजर नेपाली अन्तर्गत चाहिँ प्रायोगिक भाषा विज्ञानको वस्तुगत प्रश्नोत्तर आज हामी लिएर उपस्थित भएका छौँ, जुन भिडियो भाग 5 रहेको छ। यदि तपाईँहरू चाहिँ भाग 1, 2, 3, 4 हेर्नु भएको छैन भने अवश्य गएर हेर्नुहोला। आजको यस भिडियोको पहिलो प्रश्न रहेको छ, प्रश्न नम्बर 51, बाल भाषाका नमुनाहरूको अध्ययन गर्ने सर्वप्रथम कसले सुरु गरे? है, बाल भाषाका नमुनाहरूको अध्ययन गर्ने काम सर्वप्रथम कसले सुरु गरे? यो प्रश्नको राइट अप्सन के हुन सक्छ? अवश्य अनुमान गरेर कमेन्ट गर्नुहोस्। ल है, अप्सन क भनेको छ शिक्षकहरूले, ख भनेको छ अभिभावकहरूले, ग मा दिएको छ भाषाविदहरूले, घ भनेको छ संरचनावादीहरूले। जहाँ यस प्रश्नको राइट अप्सन ख हुन्छ है, अभिभावकहरूले। बाल भाषाका नमुनाहरू अभिभावकहरूले। प्रश्न नम्बर 52 हेर्नुहोला, शैली भन्नाले भाषाको कुन पक्ष बुझिन्छ? शैली भन्नाले भाषाको कुन पक्ष बुझिन्छ? अप्सन क भनेको छ आन्तरिक पक्ष, ख भनेको छ संरचना पक्ष, ग भनेको छ बाह्य पक्ष, घ भनेको छ विचार पक्ष। जहाँ यस प्रश्नको राइट अप्सन के हुन सक्छ? अनुमान अवश्य गर्नुभयो होला। यदि अनुमान अप्सन ग गर्नुभएको छ भने बधाई छ, सफल विकल्प छनौट गर्नमा सफल हुनुभएको छ। ग है, बाह्य पक्ष। प्रश्न नम्बर 53 हेर्नुहोला, आधुनिक शैली विज्ञानका आरम्भकर्ता कसले मानिन्छ? आरम्भकर्ता भनेको सुरुवातकर्ता के। आधुनिक शैली विज्ञानका आरम्भकर्ता कसलाई मानिन्छ? अप्सन क भनेको छ ह्यालिडे, ख भनेको छ सस्वीर, ग भनेको छ चमस्की, घ ब्लुमफिल्ड। जहाँ प्रश्न नम्बर 53 को राइट अप्सन ख हुनेछ सस्वीर। प्रश्न नम्बर 54 हेर्नुहोला, शैली विज्ञानमा समानान्तरता भनेको के हो? शैली विज्ञानमा समानान्तरता भनेको के हो? जहाँ अप्सन क दिएको छ पदक्रम बेमेल, ख समान आवृत्ति, ग शब्द छनौट, घ पदको शीर्षीकरण। जहाँ प्रश्न नम्बर 54 को राइट अप्सन ख हुनेछ समान आवृत्ति। प्रश्न नम्बर 55 हेर्नुहोला, नेपाल बृहत शब्दकोशको प्रथम प्रकाशन कहिले भएको हो? नेपाल बृहत शब्दकोशको प्रथम प्रकाशन कहिले भएको हो? अप्सन क 2035, ख 2037, ग 2040, घ 2044। जहाँ प्रश्न नम्बर 55 को राइट अप्सन ग हुन्छ 2040 है। नेपाल बृहत शब्दकोशको प्रथम प्रकाशन 2040 मा भएको हो। प्रश्न नम्बर 56 हेर्नुहोला, महत्त्वपूर्ण छ, टिपोट त अवश्य नै गर्नुपर्ने हो। प्रश्न नम्बर 56 भनेको छ, नेपाली शब्दकोशहरूमा प्रचलित वर्ण विन्यासको अनुक्रममा कुन पहिले आउँछ? नेपाली शब्दकोशहरूमा प्रचलित वर्ण विन्यासको अनुक्रममा कुन पहिले आउँछ? अप्सन क भनेको छ अङ्क, ख भनेको छ अंश, ग भनेको छ अन्ध्यारो, घ भनेको छ अन्त। जहाँ प्रश्न नम्बर 56 को चाहिँ राइट अप्सन क हुन्छ अङ्क है। अनुक्रम आउने बित्तिकै बुझ्नुहोस् कि अङ्क हुन्छ। प्रश्न नम्बर 57 हेर्नुहोस्, शब्दकोशको विधेय भागले कुन सूचनालाई सुझाउँछ? शब्दकोशको विधेय भागले कुन सूचनालाई सुझाउँछ वा बुझाउँछ है? क भनेको छ हिज्जे, ख अप्सनमा अर्थ, गमा उच्चारण, घमा प्रविष्टि। जहाँ प्रश्न नम्बर 57 को राइट अप्सन ख हुन्छ अर्थ। त्यसै गरी प्रश्न नम्बर 58 हेर्नुहोला, व्यतिरेकी विश्लेषण सिद्धान्तको सैद्धान्तिक आधार कुनलाई मानिन्छ? व्यतिरेकी विश्लेषण सिद्धान्तको सैद्धान्तिक आधार कुनलाई मानिन्छ? अप्सन क भनेको छ व्यवहारवादी सिद्धान्त, ख भनेको छ मनोवादी सिद्धान्त, ग भनेको छ परिपक्वता सिद्धान्त है, र घ भनेको छ विकासवादी सिद्धान्त। आशा र विश्वास छ राइट अप्सन अवश्य नै अनुमान गर्नुभयो होला र कमेन्ट गर्नुभयो होला। हो, यदि तपाईँहरूले चाहिँ अनुमान गर्नुहुन्छ भने तपाईँ के बुझ्नुहोस्, तपाईँभित्र चाहिँ सफलता हासिल गर्ने गुण रहेको छ। त्यसले गर्दा अल्छीपना गर्नुहुन्न।
यसले के हुन्छ, तपाईँकै अभ्यास गर्ने बानीको विकास हुन्छ। र प्रश्न नम्बर 58 को राइट अप्सन क हुन्छ है। व्यवहारवादी सिद्धान्त व्यतिरेकी आएपछि भनेको बुझ्नुहोस् कि व्यवहारवादी नै हुन्छ। प्रश्न नम्बर 59 हेर्नुहोस्, व्यतिरेकी विश्लेषणलाई भाषा शिक्षणका समस्या समाधान गर्ने बुटी मान्ने विद्वान को हुन्? अप्सन क भनेको छ ह्यालिडे, ख भनेको छ कर्डर, ग भनेको छ सेलिङ्कर, घ भनेको छ फ्राइज। जहाँ प्रश्न नम्बर 59 को राइट अप्सन घ नै हुन्छ अन्तिम है, फ्राइज। व्यतिरेकी विश्लेषणलाई भाषा शिक्षणका समस्या समाधान गर्न बुटी मान्ने विद्वान चाहिँ फ्राइज हुन् है। आजको यस भिडियोको अन्तिम प्रश्न 60 नम्बर, व्यतिरेकी विश्लेषणले भाषाको कुन पक्षलाई बढी जोड दिन्छ? व्यतिरेकी विश्लेषणले भाषाको कुन पक्षलाई बढी जोड दिन्छ? अप्सन क भनेको छ संरचना, खमा दिएको छ शैली, गमा दिएको छ सन्दर्भ, र घ भनेको छ सङ्गठन। साथीहरू, हामी प्रश्न जुन बेला पढ्छौँ नि ठ्याक्कै त्यही बेला तपाईँ गेस गरेर बसिहाल्नुहोस् अनि बल्ल पो हुन्छ अभ्यास, हो नि हो। र आजको यस भिडियोको अन्तिम प्रश्न 60 को राइट अप्सन के हुन्छ भन्दाखेरि क संरचना है। यदि तपाईँ पनि अप्सन क अनुमान गर्नुभएको थियो भने बधाई छ, यस्तै बानी विकास गर्नुहोस्, सफल अवश्य भइन्छ। साथीहरू, यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने युट्युब च्यानलमा मोहन एजुकेसन हब सफल एजुकेसन सेन्टरलाई अवश्य सब्सक्राइब गर्दा र बेल आइकन थिच्दा चाहिँ अलमा क्लिक गर्नुहोला। साथै तपाईँको जिज्ञासा, सुझाव, सल्लाह वा तपाईँलाई कुनै अन्य शीर्षकमा भिडियो आवश्यक छ भने कमेन्ट गर्नुहोला। भिडियोमा लाइक गर्नुहोला, मन परेको छैन भने डिसलाइक गर्नुहोला। साथै तपाईँहरू चाहिँ हामीलाई फेसबुकमा सफल एजुकेसन सेन्टर भनेर चाहिँ सर्च गर्न सक्नुहुन्छ र मोहन मिश्र भनेर अवश्य सर्च गर्नुहोला यस्तो चाहिँ तथ्यहरू जानकारीहरू प्राप्त गर्नका लागि। साथसाथै तपाईँ चाहिँ टिकटकमा फलो गर्न चाहनुहुन्छ भने मोहन एजुकेसन हब अवश्य सर्च गरी फलो गर्न सक्नुहुनेछ।